धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला।
म एकदम आफूलाई भाग्यमानी ठानेको छु यसको लागि। सधैँभरि साथ दिनुहोला। धन्यवाद।
कुनै बेलाको चर्चित फिल्मी गीत अच्छा लेकिन लण्डनको चिसोले समाउलाले पुनर्जीवन पाएको छ। फिल्म दैव संजोगमा समावेश गरिएको यो गीत नरसिंह अवतारका लागि रिक्रिएट गरिएको हो। बुधबार आयोजित पत्रकार सम्मेलनमा गीत सार्वजनिक गरिएको हो। गीतमा शम्भुजित बास्कोटाको स्वर, शब्द र संगीत रहेको छ। यो गीतको ओर्जिनल भर्जनमा गायक शम्भुजित बास्कोटा र गायिका देविका बन्दनाको स्वर थियो भने रिक्रिएट भर्जनमा शम्भुजित बास्कोटा र गायिका रचना रिमालले स्वर दिएका छन्। महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक फिल्म भएका कारण पनि यो फिल्मको चर्चा निकै छ। यो गीतले फिल्मको हाइप अझै उच्च बनाउने विश्वास पनि गर्न सकिन्छ। यो गीतमा महानायक हमालले अभिनेत्री नीति शाहसँग जोडी बाँधेका छन्। गीतमा शम्भुजितकै शब्द र संगीत रहेको छ। कविराज गहतराजले कोरियोग्राफी गरेको यो गीतको भिडियोलाई राजु विक्रम थापाले खिचेका हुन्। गीतको भिडियोको सम्पादन साहिल खानले गरेका छन्। यो गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू महानायक राजेश हमाल र नीति शाहका अलावा राज कटुवाल, सिनिसा भट्टराई, सरोज खनाल, दीपा शाही, उषा खड्की र बाल कलाकारहरू एभेलिना खड्का र समाइरा थापाको नृत्य छ। फिल्ममा निर शाह, अर्जुन श्रेष्ठ, रमेश चन्द सोडारी, आशा पौडेल, प्रशान्त ताम्राकर, राजीव जङ बस्नेत, प्रकाश जङ कुँवर, प्रभु श्रेष्ठ, अमित गिरी, माइकल घिमिरे, सरोज शाह, किशोर भट्ट र टार्जन लगायतका कलाकारहरूको पनि अभिनय छ। एक्सन र लभ स्टोरी कथामा निर्माण भएको नरसिंहा अवतारको निर्मातामा दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन, ध्रुव नेउपाने र नेम महर्जन छन्। फिल्म जेठ 9 गतेदेखि प्रदर्शनमा आउने तयारीमा छ।
अत्यन्तै खुसी लाग्यो। अब एउटा अन्तरालपछि गरेको चलचित्र नरसिंहाको पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि युगमा सङ्गीत उहाँले नै भरिदिनु भएको थियो र त्यो असाध्यै रुचाइएको थियो। र आज एउटा फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लक्की चार्म पनि हो। त्यस कारण शम्भुजित बास्कोटाजी धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको नेपाली चलचित्रको कन्ट्रिब्युसनको लागि पनि धन्यवाद छ। र सम्पूर्ण टिमलाई, अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ, महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ, आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ। र जुन सृजना हृदयदेखि बनाइन्छ त्यो चाहिँ नि मलाई लाग्छ कि हेर्ने दर्शक हृदयलाई नै गएर छुन्छ होला जस्तो लाग्छ मलाई। र राजजी उहाँ नयाँ भए पनि तपाईँले देखिहाल्नुको डान्स, त्यो जुन उहाँले उफ्री उफ्री तलमाथि गर्नुभयो त्यो डान्स मैले सम्पूर्ण आफ्नो 35 वर्षको करियरमा चाहिँ तलमाथि गर्ने डान्स गर्न कहिले पनि सकिनँ। म त्यही हेर्दै थिएँ उहाँ उठ बस उस बट जुन उहाँले गर्नुभयो त्यो मैले चाहिँ आजको घडीसम्म पनि गरेको छैन। तपाईँले गरेर थाहा पाएको भए मैले पनि प्रयास गर्थेँ, तर मलाई थाहा भएन। र अन्यहरू पनि नायिका हुनुहुन्छ यहाँ, नीति शाहजीसँग चाहिँ नि मैले स्क्रिन सेयर गरेको छु, उषा खड्कीजी हुनुहुन्छ, सनिसा भट्टराईजी यहाँ हुनुहुन्छ। भट्टराई नै भट्टराईको चाहिँ नि बहार छ यहाँ, त्यसमाथि आज नरेश भट्टराई थपिनु भएको छ। त्यसपछि फेरि अर्को एउटा भट्टराईकै फन्दामा फस्नु छ। अत्यन्तै नै खुसी लाग्यो। म आशा गर्छु कि दर्शकले चाहिँ यो सम्पूर्ण नरसिंहा चलचित्रलाई नै एकदमै रुचाइदिनु हुनेछ। हामीले असाध्यै मेहनत गरेर यो चलचित्र बनाएका छौँ, दर्शकहरूको सामुन्ने चाहिँ नि पस्किने जमर्को गरेको छौँ यही जेठ 9 गते। यसका सम्पूर्ण निर्माता टिम, अब निर्माताहरू बिना त चलचित्र अधुरो नै हुन्छ, त्यस कारण उहाँहरूको अहम भूमिका त छँदैछ। त्यस कारण उहाँहरू सबै।
धन्यवाद। आशा गर्छु कि उहाँहरूलाई चाहिँ यो चलचित्रले राम्रो प्रतिफल दिनेछ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। धन्यवाद।
मलाई माया गर्ने, विश्वास गर्ने, धन मन वचन सबैले यसबाट साथ दिने मेरा आदरणीय दाईहरू नरेन्द्र महर्जन दाई, दिपक शर्मा ढकाल दाई, भाउजू ध्रुव नेपाली दाई अनि हाम्रो डाइरेक्टर साहब दिवाकर भट्टराई विशेष गरी मलाई एकदमै विश्वास गरेर माया पनि गरेर यो नायकको रूपमा काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्ने व्यक्ति। अब गर्न सके सकिनँ तपाईँहरूले हेर्नुभयो होला। कस्तो लाग्यो गाना? अलि साउन्ड राम्रो आयो हुन्थ्यो। हस्, thank you. अब जेठ 9 गते हेरौँला। सबैलाई धन्यवाद उपस्थितिको लागि। र म एउटा सौभाग्य ठानेछु, आफूलाई भाग्यमानी ठानेछु। देशले, राष्ट्रले, सबै दर्शकहरूले सम्मान गरेका महानायक हाम्रा आदरणीय दाई राजेश दाईसँग जोडिन पाएको छु। सबैसँग जोडिँदा एकदमै खुसी छु, धेरै खुसी दाईसँग जोडिन पाएको छु। र धेरै अगाडि सर्वोत्कृष्ट सुपरहिट भएका गाना आच्छा लेकिन लन्डनमा खेल्न पाउँदा नि एकदमै म खुसी छु। र देशको धरोहर मेरो छेउमा दुईजना उभिनु भएको छ, म उहाँहरूसँग एकदम आशीर्वाद लिन चाहन्छु। म एकदम आफूलाई भाग्यमानी ठानेको छु यसको लागि। सधैँभरि साथ दिनुहोला। धन्यवाद।
शम्भुजित बास्कोटाज्यू र रचना, यो लगभग 4 पुस्ताको फरक पर्छ मेरो बुझाइमा। यता चलचित्रमा पनि अभिनय गर्ने हिसाबमा पनि महानायक राजेश हमाल, निर शाह यस्तो व्यक्तित्वहरूदेखि लिएर समैरासम्मको हेर्नुहोस् त, 7 वर्षकी नानी अभिनय गर्ने हिसाबमा पनि लगभग 4 पुस्ता। एकचोटि जोरदार ताली। यो विरलै संजोग हुन्छ, मिल्छ र यो चलचित्रमा यस्तो देखियो।
अब हाम्रो अलमोस्ट सकि नै सक्यो, दाइले भनिसक्नुभयो, दाइकै भाइ हो, म पहिले भनिरहनु परेन। शम्भुजित दाइलाई एकदम मनदेखि आभार छ, किन मलाई विश्वास गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। म चाहिँ आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले सायदै शम्भुजित दाई चाहिँ नेपालको होइन कि म्युजिकको बुक हो। तपाईँले हेर्नुहुन्छ उहाँको हिस्ट्री। मैले लगभग 8 घन्टामा एयरपोर्टमा बसेर, हङकङ एयरपोर्टमा बसेर उहाँको गीतहरू सुन्ने मौका पाएको थिएँ। मैले सुनेको थिएँ कन्टिन्युसली। मैले एउटा आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ सायदै एक शताब्दीमा हामीले एकजना यस्तो सङ्गीतकार पाउँछौँ, त्यो हो Shambhujit Baskota. Thank you so much.
सबैजना उपस्थित भइदिनु भयो, thank you so much. अनि यो आज हजुरहरूलाई गीत कस्तो लाग्यो? यो हजुरहरूको यो राम्रो भन्नु नै हाम्रो लागि राम्रो हुनु हो जस्तो लाग्छ मलाई। अब म काम त भिडियोमा देखिहाल्यो, अब फिल्म जेठको 9 गते देखिहाल्छ, मैले केही बोल्नै पर्दैन। Thank you so much Devakar sir, thank you so much Kabiraj sir.
मेरो पहिलो चलचित्र, पहिलो गीत रिलिज, एकदमै एक्साइटेड छु म। र त्यो एक्साइटमेन्टमा 2 घन्टा त जाममै परेँ। 11:30मै निस्केको मान्छे झन् छिटो पुग्छु भनेर आत्तिएर हो के हो खै, गाडी चलाउँदा चलाउँदै के हो के हो 2 घन्टा लागिहाल्यो मलाई लोकन्थलीदेखि यहाँ आउन। सो एकदमै एक्साइटेड छु म। मैले गीत हेरिसकेँ, हजुरहरूसँग बसेर चाहिँ हेर्न पाइनँ। र मेरो पहिलो काम, पहिलो चलचित्र कोसिस मैले गरेको छु र मलाई चलचित्रको यात्रामा अहिलेको यो समयमा डोर्याइदिने मैले कल्पना पनि गरेको थिइनँ कि मैले यो जीवनमा फिल्म पनि गर्छु भनेर, तर यहाँ कन्भिन्स गरेर मलाई म काम गर्न सक्छु चलचित्रमा पनि भनेर मलाई विश्वास दिलाउनु भएकोमा मेरो प्यारो भाइ दिवाकर भट्टराईलाई धेरै धेरै धन्यवाद। र मेरा दर्शकहरू हजुरहरूले पनि मेरो कामलाई राम्रो नराम्रो भनिदिनुहुन्छ जेठ 9 गते भन्ने आशा पनि छ। Thank you so much यहाँहरू सबैलाई।
हजुर सबैजनाले हाम्रो जेठको 9 गतेको फिल्म हेरिदिनुहोस् होला।
Thank you छोरी, कति मिठो बोलेको।
गीत पक्कै आशा गर्छु गीत हजुरहरूलाई मन पर्यो होला र हामीहरूले हाम्रो फिल्म जेठको 9मा रिलिज हुन गइरहेको छ। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you.
सर्वप्रथम त हजुरहरूले आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनको लागि यहाँ आउनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र गीत अब हजुरहरूलाई कस्तो लाग्यो? Thank you. र यसरी नै जसरी गीत राम्रो लाग्यो त्यसरी नै हाम्रो जेठ 9 गते आउने चलचित्रलाई पनि माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। त्यही नै हो।
फर्स्ट अफ अल सबैजनालाई दर्शन, thank you all for coming and happy new year. अब सबैजनाले अब गीत हेरिसक्नुभयो होला। अब जेठ 9 गते आउने हाम्रो मुभी झन् राम्रो हुनेवाला छ भनेर हजुरहरूको सपोर्टले पनि लिनुहोला। So thank you all and I hope you enjoyed the song and I will see you on the premiere.
एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ आज यस्तो लिजेन्ड लिजेन्ड कलाकारहरूसँग, हाम्रो शम्भुजित बास्कोटा सर अनि महानायक राजेश हमाल, उहाँहरूसँग जोडिन पाउँदा र यो टिमसँग जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ शम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिवाकर दादालाई पनि thank you so much. र यही जेठ 9 गते नरसिंहा मुभी आउँदैछ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। Thank you so much, thank you.
र यो गीतको पहिलाको टिम जुन चलचित्र दैव संजोगमा थियो, त्यो गीतलाई गाउने, नाच्ने, अभिनय गर्ने त्यो सबैलाई पनि शुभकामना दिन चाहन्छु। र विशेषतः मलाई गाह्रै थियो, म यो रिमेकमा सकेसम्म थिइनँ। दिवाकरजीले मलाई पनि भन्नुभयो र मैले सोधेँ को को छ त यसमा लक्ष्मी भन्दाखेरि अभिन्न एउटा मेरो मित्र महानायक राजेश हमाल यसमा जोडेको भनेपछि, किन राजेशसँग मेरा धेरै सहकार्य, धेरै गीतहरूमा राजेशले अभिनय गरेका छ। राजेशकै सायद उसको अभिनयका कारणले ती गीतहरू सुपरहिट पनि भएका छन्।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you so much.
Global IME bank, सबैका लागि ब्याङ्क।